आदरणीय दर्शक तथा श्रोता वृन्दहरू, यहाँहरूलाई यस टिएमजी मिडियामा हार्दिकतापूर्वक स्वागत अभिवादन गर्न चाहन्छु। आज नेपालमा जेएनजी आन्दोलनपछि परिस्थिति बदलिएको छ। हिजो नेपाली काङ्ग्रेस र नेकपा एमाले, नेकपा माओवादी लगायतका पार्टीहरूले जुन रूपले आफ्नो शासनमा वर्चस्वको एउटा एकाधिकार ठानिरहेका थिए, त्यसमा केही धक्काको सुरुवात भएको छ। जेएनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भइसक्नु भएको छ। साथै 3 जना मन्त्री पनि गठन गर्नुभएको छ। यसरी चार जना अथवा प्रधानमन्त्री लगायत 3 जना र लगभग 4 जनाको एउटा मन्त्रीमण्डल गठन भइसकेको छ। त्यस सँगसँगै प्रधानमन्त्री सुशीला कार्कीले प्रधान महान्यायाधिवक्ताको कार्यालयमा एकजना अब्बल महिलालाई महान्यायाधिवक्ताको रूपमा नियुक्ति गरेर एउटा प्रशंसाको सुरुवात गर्नुभएको छ। केही मन्त्रीहरूले आफूले सुविधाहरू र सरकारी सुविधाहरू केही पनि नलिने घोषणा गर्नुभएको छ। भ्रष्टाचारको विरुद्धमा उठेको जेएनजी आन्दोलनले नेपालमा भएका व्यथितिदेखि आक्रान्त भएर त्यसबाट मुक्तिको लागि एउटा जाज्वल्यमान आवाजको बुलन्द गरिरहेको थियो। भ्रष्टाचारका बहुआयामिक छिद्रहरू प्रत्येक ग्रामीण तहदेखि प्रत्येक पल पलमा भ्रष्टाचारले गिजोलिरहेको छ, सताइरहेको छ र सर्वसाधारणलाई दुःख दिइरहेको छ। जुन पार्टी र सत्ता सरकारमा सहभागी भएका विगतमा परिस्थितिहरू थिए, उनीहरूका प्रत्येक गाउँ गाउँमा र टोल टोलमा कार्यकर्ताहरू भ्रष्टाचारका ती ठेक्का पट्टा र सुविधाहरूमा आफ्नो हैकम जमाउँदै आएका थिए। आज गाउँ स्तरमा र ग्रामीण क्षेत्रमा पनि हिजो जसले राज्यको स्रोतलाई विभिन्न माध्यमबाट दुरुपयोग गरेका थिए, उनीहरू फेरि उनी पुराना दलको स्वस्तिगान र पूजापाठमा व्यस्त छन्, किनकि उनीहरूलाई त्यो दुहुनो गाईको रूपमा लिएको सत्ता कतै गुम्ने हो कि भन्ने त्रास अथवा मनोवैज्ञानिक सन्तास फैलिएको छ। नेपाली काङ्ग्रेसले चुनाव हार्दैमा देशले त हार्दैन नि, नेकपा एमाले चुनाव हार्दैमा देशले त हार्दैन नि, तर काङ्ग्रेसले हार्नु भनेको देशले हार्नु हो, एमाले हार्नु भनेको संसार नेपाल नहरनु हो भन्ने एउटा भाष्यहरू सिर्जना भइरहेका छन्। व्यक्ति समाजमा अब अरू नयाँ सोच र नयाँ विचारलाई आमन्त्रण गर्नुको सट्टा अथवा त्यसलाई स्वागत गर्नुको सट्टा निस्तेज, निष्क्रिय र गलत ढङ्गले आरोप लगाउने र प्रतिवाद गर्ने एउटा नयाँ संयन्त्रहरू बनिरहेका छन्। देश एउटा पार्टीले हार्दैमा देश बिग्रिन्छ त? देश ध्वस्तै हुन्छ। काङ्ग्रेस र एमाले बाहेक अरू पार्टीले जित्नु भनेको उनीहरू परदेशी पराई मान्छे हुन्, नेपालका नागरिक होइनन्, उनीहरूको अधिकार छैन, खत्तमै हुन्छ भन्ने एउटा सोचाइले हो बर्बादै हुन्छ कि लोकतन्त्र नै सबै डुबे जस्तो भइरहेको छ। व्यथितिको आश्रय हामी जनताले दिएका छौँ, व्यथितिको संरक्षण हामी जनताका कारण भइरहेको छ। गलतलाई गलत भन्नको लागि त म असल हुनु पर्यो नि, र म असल बन्नको लागि मेरो निस्वार्थ भावना हुनु पर्यो। मेरो निस्वार्थ भावना देशको त्यो माटो देशको विकाससँग जोडियो भने त्यसका गुरुत्वाकर्षणले गर्दा देश सबल, सक्षम र समृद्धिको नयाँ सिरामा पुग्न सफल हुन सक्छ। केही व्यक्ति, आदरणीय व्यक्ति आफ्नो व्यक्तित्व, आफ्नो क्षमता र आफ्नो दक्षताले ग्रामीण क्षेत्रमा अथवा हरेक ठाउँमा जागिर प्राप्त गर्नुभएको छ। तर जागिर अथवा शिक्षकको रूपमा, शिक्षिकाको रूपमा हुनुहुन्छ, तर त्यो आफ्नो क्षमताले हो भन्ने त्यो विश्वास छैन। मलाई काङ्ग्रेसले जागिर दिएको, काङ्ग्रेसले दिएको, मलाई कम्युनिस्टले मलाई जागिर दिएको अथवा एमाले दिएको, फलानुले दिएको, देशले दिएको होला नि, देशप्रति जवाबदेही हुने होला नि। आफ्नो क्षमतामाथि र आफ्नो मेरो योग्यता र क्षमताले मैले भएको हो भन्दा पनि मलाई काङ्ग्रेसले जागिर दिएको, त्यसका म काङ्ग्रेस हुनुपर्छ, मेरा आफन्तजन सबै काङ्ग्रेस हुनुपर्छ, एमाले हुनुपर्छ भन्ने एउटा सोचहरू छ। आफन्त फलानुको हो, त्यसका म त्यो हुनुपर्छ। त्यसलाई हामी परिवर्तन गर्नुपर्नेछ। एउटा घटना, म अमेरिकाको एभलिनमा एकपटक निर्वाचनको प्रक्रिया थियो। त्यति बेला सायद बाराक ओबामाको निर्वाचनको त्यो चहल पहल थियो। एकजना यहाँको अमेरिकन नागरिक र उहाँको गर्लफ्रेन्ड दुईजना, अनि उसको त्यो साथी थियो, मसँग कुराकानी हुन्थ्यो र उसलाई मैले भोट कसलाई हालेँ भनेर सोद्धाखेरि त्यो भोट मैले कसलाई हालेँ मैले भन्न आउँदैन, मैले मेरो राइट्स, मैले भोट म I voted भनेको म भोट हाल्न, आफूले भोट हाल्न पाएँ, मैले हालेँ भन्नेमा उनीहरूमा गर्व। मैले कसलाई हालेँसित त त्यो आफ्नो विचारको कुरा हो, आफ्नो निर्णयको कुरा हो। र तिम्रो गर्लफ्रेन्डले कसलाई हाल्यो भनेर सोद्धा उसलाई उसले केमा हाल्छ र मैले केमा हाल्छु उसलाई सोध्ने अथवा उसलाई त्यो यसमा हाल्छ हाल्नुपर्छ भनेर त्यो गर्ने होइन। भोट मेरो अधिकार हो, म भोट प्रयोग गरेँ र मेरो आफ्नो विवेकले प्रयोग गरेँ र गर्नुपर्छ। र सबै स्वतन्त्र, एउटै परिवारमा पनि एकजनाले अर्कोलाई, अर्कोले अर्कोलाई हाल्दा भोट केमा हालोसित त्यसको महत्त्वपूर्ण छैन। मैले भोट हालेँ, I voted, म भोट आफ्नो राइट्स प्रयोग गरेँ, तर त्यो राइट्स राइट ठाउँमा अथवा राम्रो ठाउँ आफूले सोचेको, आफूले मनमा लागेको ओहो यो राम्रो हुन्छ भन्नेलाई हाल्ने भनेर भन्थ्यो। यसको अर्थ म जन्मिँदा नै जेमा हालेको थिएँ सधैँ त्यसैमा हालिरहनुपर्छ भन्ने, अथवा मेरो बुवा, मेरो दाई, मेरो आफन्तजन सबै जेमा हुनुहुन्थ्यो त्यही नै हुनुपर्छ। यसको अर्थ त्यो होइन कि मेरो हजुरबुवा राणा शासनको बेलामा, राणा कालमा हजुरबुवाले आफ्नो जीवनलाई व्यथित गर्नुभयो। मेरो हजुरबुवा राणा शासनप्रति आज्ञाकारी हुनुहुन्थ्यो। म के राणा नै 104 वर्ष, 103 वर्षको त्यो राणा शासनलाई नै अँगाल्नुपर्ने हो? अथवा फेरि पञ्चायतको आगमन भयो र मेरो बुबा त्यो परिस्थितिको अनुसारको त्यो राज्य व्यवस्थासँग उहाँको लगाव थियो। अनि मेरो दाई अथवा आफन्तजन फेरि अर्को सिस्टम, अर्को राजनीतिक दलहरूसँग आबद्धता र उहाँहरूको विश्वास र अभिरुचि हुनसक्छ। म त्यसैमा रहनुपर्छ र म नि र उहाँहरू मेरोमा आउनुपर्छ भन्ने होइन। स्वतन्त्रता त्यही भित्र रहन्छ जसले आफ्नो विवेकलाई आफ्नो अन्तस्करणबाट र अन्तस मन के अरे हृदयले राम्रो नराम्रो सोचेर त्यो गर्न सक्ने जुन क्षमता र एबिलिटी हामीहरूले सिर्जना गर्न सक्छौँ, त्यसबाट समाजको नयाँ अध्याय सुरुवात हुन्छ। नेपालमा विकास संसार यति यो संसार अझ टाढा रहेन र ठुलो पनि रहेन, एउटा कोठाभित्र सीमित भइसकेको छ। यो संसारबाट नेपाललाई अलग राख्न सक्ने पनि अवस्था भएन। नेपाल हिमाल, पहाड र तराईको यति सानो देश, यति सुन्दर देश, यति सांस्कृतिक, धार्मिक र सहिष्णु स्वभावका हामी नेपालीहरू सुनको कचौरा लिएर माग्न हिँडिरहेका छौँ। यो किन? यो राजनीतिक दुरावस्थाका कारण हो भन्ने कुरा त त्यो सर्वस्वीकार्य भइसकेको परिस्थितिमा फेरि उसैलाई, उही पार्टीलाई, उनीलाई नै हामीले भोट दिनुपर्ने, उनीलाई नै पूजापाठ गर्नुपर्ने, उनीलाई नै जय जयकार गर्नुपर्ने किन? स्वतन्त्रताभित्रको फरक स्वभाव र अधिकार हुन सक्छ र छ, तर अब बदलिनुपर्छ, अब रूपान्तरण जरुरी छ। मेरो विचारमा त नेपाली काङ्ग्रेस र नेकपा एमाले भन्ने पार्टी नै अब समयको परिवर्तन सँगसँगै यसलाई विघटन गरेर नयाँ सिराबाट, नयाँ रूप र रेखाबाट नयाँ गठन गर्ने, नयाँ रूपले परिवर्तित ढङ्गले मानिस परिवर्तन गर्न, मानिस परिवर्तन हुने भनेको विचार परिवर्तन हुने हो। मानिस कोही परिवर्तन हुँदै अर्को चन्द्र ग्रहबाट, मङ्गल ग्रहबाट ल्याएर अथवा कुनै ठाउँबाट मान्छे ल्याएर हुने होइन। मानिस उही हो, उही नै हो। तर हामी मानिसभित्र परिवर्तन जरुरी छ, रूपान्तरण जरुरी छ। त्यही रूपान्तरणका लागि, त्यही सोच, सङ्कल्प र दृढताका लागि अब आउँदै गरेको निर्वाचनमा हामीले त्यस्तो व्यक्तित्वहरूलाई निर्वाचनमा विजय बनाउनु जरुरी छ जसले नवीन देशको तस्बिरलाई सुन्दर र चम्किलो बनाउन सक्छ। त्यो केमा छ र कसरी हुन सक्छ? त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्तो सम्भावना छ, त्यस्तो क्षमता छ, त्यस्तो जाज्वल्यमान ज्योति छ। रवि लामिछानेको एउटा त्याग, तपस्या र बलिदानी महत्त्वपूर्ण छँदैछ। तर रवि लामिछानेलाई जुन रूपले आलोचनाको हरेक कोणबाट बाण हानिरहेको छ, त्यो किन गरिएको छ भने त्यो रवि लामिछानेले जुन गृह मन्त्रालय, उप प्रधानमन्त्री र गृह मन्त्रालय मन्त्री हुँदा जुन रूपले उनले प्रष्ट, सुस्पष्ट, निस्वार्थ र एउटा पारदर्शी ढङ्गले जुन काम गर्ने अभ्यास गरे, त्यो देखिसकेपछि सँगै भएका र सत्तामा साझेदारी भएका देखिहरूले ओहो यसले खान्छ खान्छ, हाम्रो दाना पनि खान्छ, खोसिदिन्छ, खत्तम पार्छ, बर्बाद पार्छ, आत्तिए छटपटिए अनि सब एक ढिक्का भएर रवि लामिछानेमाथि आक्रमण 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 गरिरहे। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी भित्रका विभिन्न मानिसहरूलाई विभिन्न तौर तरिकाले किन्ने, धम्काउने, आफ्नो प्रभावमा पार्ने ती प्रक्रियाहरू विभिन्न चरणमा भइरहन्छन्, अझै हुन्छन्। निर्वाचनको अघिल्लो दिनसम्म झन् ठुलो योजनाहरू, ग्रान्ड डिजाइनहरू, ओहो सर्वसाधारण जनतालाई ओहो बर्बाद रहेछ, खत्तम रहेछ, खत्तम रहेछ, त्यो पार्ने उनीहरूले त्यो मेकानिजम संयन्त्र तयार गरिसकेका छन्। त्यसलाई बुझ्ने कि आफ्नो हिसाबले बुझ्ने? रविमाथि खनिनुको अर्थ रवि निर्दोष हुनु पनि हो। राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यस्ता व्यक्तिहरू डाक्टर स्वर्णिम वाग्ले, जसले यो संसारमा नै सीमित व्यक्तिहरूमध्ये एक हुन्, संसारले गर्व गरेको व्यक्ति, संसारले चिनेको व्यक्ति, संसारको लागि नयाँ भिजन दिने मान्छे नेपालमा आउँदा झन् राम्रो भएन र? हो। अब जेनजी पुस्ताले त्यस्ता भरभराउँदा परिस्थितिहरूलाई, त्यस्ता भरभराउँदा अवस्थाहरूलाई संरक्षण गर्नु जरुरी छ। तर जेनजी पुस्तामा पनि जेनजी पुस्ताको लोकप्रियताको जगमा टेकेर फेरि उनी भाइरसहरूले त्यहाँ आफ्ना कोही छोरा नाति आफ्ना अरूहरूलाई पनि त्यहाँ छिराएर फेरि रवि लामिछानेलाई त्यस्ता मानिसहरूलाई आलोचना गर्नको लागि पनि लगाउने अर्को योजना, गुरु योजना गरिसकेका छन् र गर्ने छन्, गर्छन्। र त्यो जेनजी पुस्ताको रियल नायकहरूलाई पर्दामा पारेर छट्टु नायकहरू सिर्जना गरेर, आर्टिफिसियल व्यक्तित्वहरू सिर्जना गरेर त्यसको डेस्टिनेसन, गन्तव्य र लक्ष्य रवि लामिछानेलाई टोक्नु थियो। रवि लामिछाने प्रधानमन्त्री हुने अवस्था देखेर आत्तिए, छटपटिए र त्यो भन्न लगाए, रवि लामिछानेलाई बदनाम गर्न लगाए। अबको निर्वाचनमा रवि लामिछाने प्रधानमन्त्री हुनुपर्नेछ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यधिक बहुमत प्रत्येक गाउँ गाउँ टोल टोलबाट ल्याएर नयाँ उभार ल्याउनु जरुरी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जित्नु भनेको नेपालले हार्नु त होइन नि, नेपाल विकास अनि काङ्ग्रेसले हारेपछि देश खतम हुने, एमाले हारेपछि देश खतम हुने, सबै डामाडोल हुने त होइन नि। तर त्यस्तो भाष्य सिर्जना गरिन्छ। ती मिडियाहरू, एउटा मिडियाको कम्पनी छ, एउटा कुनै कम्पनीबाट सिर्जना भएका भारदारहरू छन्, उनीहरू विभिन्न क्षेत्रमा जालो फिजाएर राखेका छन् र एउटाको निर्देशन आइसकेपछि त्यही अनुसार बाह्र खनिन्छन् र त्यसलाई विश्वास यदि गरियो भने विश्वास गर्ने वातावरण सिर्जना गर्छन्, तर त्यो सत्य होइन र रहने छैन। अब आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, अबको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्यधिक बहुमतले जिताउनको लागि तपाईँ हामी जो जहाँ छौँ जुरुक्क उठ्नु जरुरी छ। घन्टी घन्टी घन्टी, भोट फर घन्टी। हस्त नमस्कार, म टङ्कमणि घिमिरे आजलाई बिदा चाहन्छु।